So hey guys, welcome and welcome back to my channel Soje Suman. आज चाहिँ म तपाईँहरूको माझमा एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आज चाहिँ म कहाँ जाँदैछु भन्दै गर्दा हाम्रो इलाम जिल्लाभित्रै रहेको एउटा पर्यटकीय क्षेत्र पानीटारमा जाँदैछु। अनि त्यहाँ चाहिँ आज वान डे म्याच पनि भइरहेको छ भलिबल। त्यही कारणले गर्दा हाम्रो गाउँको भाइहरूसँग अनि दाईहरूसँग हामी एकसाथ घुम्दै अनि भलिबल हेर्दै गइरहेका छौँ। सो पानीटार कस्तो छ, के छ, मलाई थाहा छैन, म फर्स्ट टाइम जाँदैछु। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई र मेरो लागि नै रहनेछ। अनि के कस्तो हुन्छ अन्तिमसम्म हेरिरहनुहोला।
गाइस, हामी चाहिँ लाग्यो हाम्रो आलेको मायालु लक्की ड्राइभर, गाडी ड्राइभर हुनुहुन्छ तल प्रकाश माछेरी। अब उहाँलाई हामी तलबाट रिसिभ गरेर, चक्लेटी बोय, एके चक्लेटी बोय चाहिँ डोना छ भन्दो रहेछ। एबी चक्लेटी बोय। हाई। चढौँ। हामी जाँदैछौँ।
कसम सानो उडेर गएको
को चाहिँ? ए, प्रकाश दाइ?
होइन। अब
हामी लाग्यो गाइस। ए, अब तल सुजनलाई रिसिभ गर्छौँ अनि हामी लाग्छौँ गाइस। अन्तिमसम्म भिडियोलाई हेरिरहनु होला। बाँकी त के कुरा गर्नु र मैले, म जान्न होला भने होइन। सो गाइस, हामी चाहिँ लाग्यो है। मेरो गाडीमा चाहिँ अब लोड पुग्यो, अब म जान्न होला। बाटो चाहिँ यस्तो छ गाइस, हेर्दाखेरि चाहिँ क्यामेरामा चाहिँ राम्रै देखिन्छ होला।
बाटो त्यत्रो छ त, ठुलो देख्दा पुरै मन त।
राम्रो नि देख्छ के, के अरे, कोही खराबै देख्दैन के। तर त्यहाँ रियालिटीमा त कस्तो छ हामीलाई थाहा छैन। हामी पनि भेट्ने प्रयास गर्नेछौँ सोपी रोडमा हुर्काएर। के छ कान्छा? सन्चै छौ? ल, हामी गयौँ ल, उता पानीटार। जोको पुण्य निकालो चोयाले।
तान्छ दुईजना?
तान्छ होला। किन? होइन होला। यतैदेखि लाने। म एमआरबी भ्लगको बिग फ्यान हो नि त। औ। हेर न अब। ए, यस्तासँग चढेको छ गाइस। सो यो चाहिँ पमाजाको गुम्बा रहेको छ। हाई प्रकाश दाई। इनापाको हो, पिच रोडमा आइसकेका छौँ। इनापा 3को पिचमा। अनि यहाँ चाहिँ एकदमै राम्रो छ अहिलेसम्म चाहिँ। परतिर चाहिँ अलिअलि खराब खराब छ, बेसरी केही छैन, मोबाइल छ। अनि हाम्रो केटाहरू चाहिँ अगाडि हामीलाई छोडेर गइसकेको छ। अब हामी उनीहरूलाई भेट्ने प्रयास गर्नेछौँ, कस्तो हुन्छ है, भिडियो अन्तिमसम्म हेर्नु होला गाइस। हाम्रोतिर त निकै लाग्छ होला भाइ। हाम्रोतिर त अझै 2-3 वर्षै लाग्छ होला हौ। यो चाहिँ डाँडा गाउँ भन्दो रहेछ। सो हामी चाहिँ लागिसकेको छ गाइस।
बिचमा नजाऊ तिमी भमराले चुमिदेला हुन सोचेर।
होइन के हो यो?
गाइस यस्तो छ है। हाम्रो चाहिँ अब गियर डाउन गर्नु छ गाइस यस्तोमा। त्यो गरेपछि चाहिँ ब्रेक नलाउँदाखेरि नि सल ल गियर ब्रेकिङ भएर जान्छ। त्यही भएर त अलिक पछाडि नै हिँडिरहेको छु म।
यो खालको लडिसक्यो।
यस्तोमा यहाँदेखि चाहिँ स्वात्तै पारिपट्टि छिरी गइयो भने चाहिँ के होला? सकिँदैन नि। This is the सानो पुवा गाइस। फाइनली सानो पुवा आइयो। त्यो चिप्लाउनु मजा हुन्छ नि। गाइस, मेरो हुनेवाला केटा घोडामा आउँछ अरे, होइन बाइकमा आउँछ। So guys, हामी चाहिँ फाइनली फाइनली गाइस, हामी यता फाइनली गाइस, हामी यता कहाँ आइसक्यो? मिलगोलाई। हँ? ए। मिलगोलाइदेखि जाँदैछ गाइस। हामी अब नेपालटार निस्केर उता माइकोट के अरे मङ्गलबारे साइड जान्छौँ। फेरि अलिक कराउने बनाएको छ नि त दाइले। यहीँ रोक्ने हो त एकछिन।
आइपुगेछ त केटाहरू। खै त बुधे।
उया उया अगाडि हो। हेलो। ल, हाम्रो केटाहरू चाहिँ फाइनली भेट भयो।
के हो भने भान्जा बाबु?
ठिक छ। तर हाम्रो केटाहरूको छ। सो गाइस, हामी चाहिँ फाइनली नेपालटार आइसकेको छौँ। अब हामी यहाँदेखि चाहिँ बाटो लाग्दै गर्छौँ अगाडि, कहाँसम्म हुन्छ थाहा छैन। सो अब भिडियोलाई हेर्दै गर्नु होला अन्तिमसम्म है। ल हामी लाग्यौँ। फेरि झऱ्यो त नि।
यस्तोलाई चाहिँ नहिँड्ने, कुटाउँछ है मान्छे। हो बाबु।
बाङ सर्यो। ल, चलो। मिलाउँदैछ।
सातवटा बाइक हो।
गाइस, हामी चाहिँ अब बाटो लागेको भन्दा नि हुन्छ।
त्यस्तो धुवाँ
जाउँ जाउँ।
जाउँ भाइ। हामी चाहिँ नेपालटारबाट चाहिँ चेकको लागिसकेको छौँ मङ्गलबारेतर्फ।
है मलाई दिने।
के भयो? बाटो चाहिँ एकदमै खराब भएको रहेछ है अहिले यसो हेर्दै गर्दा
यो बाटो।
हो है। तिनजना बस्दा नि दुईजना जस्तो पो त देखिँदो रहेछ त हौ त्यहाँ त। केटाहरूको त।
अब हामी पछाडि जानु कि अगाडि जानु?
हामी यत्तिकै पछाडि अरू आएको छैन।
हेर्नु गएको।
सो गाइस,
गइरहेको हुन्छ।
पछाडि त्यो भएको कारणले गर्दा यहाँ चाहिँ खतरा क्यारम बोर्ड चाहिँ जम्दो रहेछ है यो ठाउँमा। किन खतरा रहेछ बोर्ड पनि।
होस् परेको।
अगाडि चाहिँ हाम्रो प्रनिस के अरे मनिषर बुद्धिमान जाँदैछ भने पछाडि हाम्रो भरतनाथ छिरिङ हाम्रो दाइ आउँदै हुनुहुन्छ। सो जाँदैछौँ। केटाहरूले यस्तो धुलो खुवाउँछ नि। हाम्रो तिनापा र यता सन्दकपुरको एउटा टिम रहेछ भलिबलको। अनि उनीहरूले खेल्ने अरे आज कस्तो चाहिँ खेल रहेछ। हामी तपाईँले हेर्नेछौँ, भिडियोलाई अन्त्यसम्म कन्टिन्यू हेर्नु होला। देखो न गाइस, देखो न। सुधन त एकपट्टि धुलिसक्यो त हौ। के भयो भाइ? आज जतिजना मान्छे बोकेको छ त्यसको स्पोन्सर अरे है। फाइनली गाइस हामी काँक्रे भन्ज्याङ आइसकेको छौँ। यो काँक्रे भन्ज्याङ यो कटेज हो। यता कटेज देखाउँदै गरेको त झन्डै कुलोमा पस्यो गाइस। सो यता उँधो है ल, यता यता है। यो चाहिँ काँक्रे भन्ज्याङ ल साथी हो। यो नाली पेटी चाहिँ मैले नै गरेको नि फेरि। सो गाइस यो चाहिँ काँक्रे भन्ज्याङ, यो चाहिँ स्कुल हो।
भगवती
ए भगवती स्टेट अलि उतो परको चाहिँ देख्न सक्नुहुन्छ हाम्रो प्रनिस भाइले भनेको। सो पहिला हामी यहाँ चाहिँ बहुत काम गरेको यो, त्यतातिर यो घरहरू बनेकै थिएन। यहाँ हाम्रो ठेला ठेला हुन्थ्यो नि हौ। यहाँ मिक्सर उ गरेर होइन, यहाँ नाली पेटी हाल्छ। यहाँ चाहिँ हामीले खान्थ्यौँ, खाजा साजा उधारो सुधारो चल्थ्यो होइन। अब अलिक पर जाउँ है। यहाँ चाहिँ हामी बस्थ्यौँ। यो छ नि यो घर, यहाँ चाहिँ हामी बस्थ्यौँ। यहाँ उयो चाहिँ हाम्रो कोठामा।
Finally, welcome to Paris.
पैदल मार्ग is there. हामी बिचरा।
उता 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 जाउँ न, उहाँ पर हो क्या।
हो के भाइ छ। गाइज हामी चाहिँ फाइनली पानीटार आइसकेको छौँ। अब हामी यहाँदेखि चाहिँ उकालो जानुपर्छ भन्ने कुरो चाहिँ थाहा पाइराखेको छौँ। अब हो रहेछ गाइस, किनभने बाइक यहाँ धेरै छ। यता राख्छ कि नि? बाइक उता जान्छ। ए।
तेरिका।
चिलायो चिलायो। कता हो, कता कता हो जानुपर्ने? सुलुलु। कता उँभो? यता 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 चाहिँ हाम्रो भरै खाइन्छ मिठाई सिठाई चाखिन्छ गाइस। सुलुलु। सो गाइस, यो चाहिँ पानीटारको मेला साइड हामी छिरिसकेका छौँ। यहाँ पर चाहिँ गेम छ भन्ने कुरा हामीले ठ्याक्कै अहिले थाहा पाइयो। अनि जाँदैछौँ, कस्तो हुन्छ हेरौँ अन्तिमसम्म ल साथीहरू। सुलुलुलु। सो हामी चाहिँ फाइनल्ली आइपुग्न लागेको छौँ भनेर कति भन्नु होइन। सो पारि चाहिँ बाइकहरूको ताँती देख्न सक्नुहुन्छ तपाईँहरूले, तल पनि अघि थियो। अनि यता नि अब यत्तिकै ताँती भइराखेको छ। गेम चाहिँ कहाँ हुने? ढुक्काको केटाहरूले अनि यतै त पठायो। यो गर्दैछ त यार। सो यता हाम्रो केटाहरू चाहिँ तलै रोकियो, उनीहरूलाई चाहिँ थाहा भएन कि क्या यहाँ आउँछ भनेर।
यस्तो खालको बनाउँछ।
यहाँ माथि आएको भए चाहिँ बबाल ठाउँ थियो, यहीँ माथि ल्याउँदा नि हुन्थेछ त। पार्किङ एरिया रहेछ त टन्नै।
गाडी ब्याक कसरी गर्छ है बुद्धि?
अनि यहाँ तल हाम्रो केटाहरू आउँदैछ। यहाँबाट चाहिँ भलिबल चलिरहेको छ। सो हामी अब भलिबल हेर्नेछौँ कस्तो हुन्छ। म्याच कुन कुनको चर्किँदैछ थाहा छैन। बाहिर नि सिकिरहेछन्, भित्र नि खेलिरहेछन्।
22 and 17.
बरु यहाँ चाहिँ ठिक थियो नि त है। यहाँ बनाएको चाहिँ ग्राउन्ड राम्रो थियो, त्यहाँ माथि बनाएछ, हल्का ओह्रालो ओह्रालो छ। यहाँदेखि क्यामेरामा चाहिँ सिधा देखिन्छ कि सबै। क्यामेरामा चाहिँ राम्रै राम्रो देखिन्छ। यहाँ चाहिँ खराब छ बाटो चाहिँ, के अरे ऊ चाहिँ ठाउँ चाहिँ। सो गाइस, हामी चाहिँ आएर नि अब गोल एक ग्राउन्ड हेऱ्यो, अनि त्यति उचित लागेन, ग्राउन्ड खतम खतम जस्तै लाग्यो, अलिक बनाएको भए चाहिँ राम्रो हुन्थ्यो होला। अनि यता चाहिँ हाम्रो चिया के अरे दामी बनाएको रहेछ फोटो सेसनको लागि। अनि यता क्राउड भनेको आज कमी कमी नै छ। जोडी जोडी आएर यहाँ घुम्नु नि राम्रो रहेछ ठाउँ होइन। अनि हामी चाहिँ अब माथि गएर बसेर यहाँको रमाइलो गेम हेर्ने योजना गरेर आएको छौँ। सो अन्तिमसम्म भिडियो हेर्नु होला। हामी चाहिँ अहिले गेम हेरिसकेर चिसोले गर्दा यस्तो बकुलाएर उकालो गइँदैछ। सबै माथि चाहिँ हन्टको लागि गएको है साथीहरू ल। माथि पिकनिकमा जाँदै गरेको गाइस, पिकनिकमा जाँदै गरेको साथीहरूले चाहिँ अहिले पानीहरू भर्दैछ। सो पानी भरेको त के देखाउनु होइन यो सर। सो यहाँ चाहिँ गेम चर्किरहेको छ नि त, त्यही धेरै बबाल चाहिँ छैन, त्यही पनि यसो जोसाइदिएको खेलाडीहरूलाई कराएर। कस्तो भयो त?
एकदम रमाइलो।
सपोर्ट गरेको कि त्यतिकै हल्ला गरेको?
सपोर्ट गर्ने खालको गेम छैन, अलिक चाहिँ हल्ला नि गरेको हो।
सो गाइस, अहिले चाहिँ हाम्रो आहाले यानि कि सन्दकपुर भर्सेस नेपालटारको भइरहेको छ म्याच।
6 and 7.
हामी यो म्याच हेर्नेछौँ कस्तो छ, कस्तो हुँदैछ। अनि सो कमेन्ट गर्नु होला, अनि मन परेमा लाइक सेयर गर्नु होला। मनिष भाइ।
यो भिडियो उहाँहरूसम्म पुऱ्याइदिनु होला।
9 and 11, Sandakpur 9, Nepaltar 11.
उहाँहरूको सामु पुऱ्याइदिनु होला है।
मिला मिला।
झन्डै अनुहार फुट्यो। फर्स्ट राउन्ड चाहिँ हाम्रो यता सन्दकपुरले जितेको छ।
राम्रो देखिरहेको छ।
अनि यता हाम्रो हुटिङ गर्ने हाम्रो टिम चाहिँ यता छ।
Sporting versus Deuma Youth.
कस्तो छ त म्याच? सन्दकपुर, जय सन्दकपुर। यता हाम्रो राई बान्तावा किराँतले चाहिँ एकदम भिडियो गरिरहनु भएको छ।
बिर्सेछु।
अनि एक राउन्ड चाहिँ हाम्रो सन्दकपुरले जित्यो। अनि कराउँदा कराउँदा घाँटी नै सुकेको छ। अनि धेरै मान्छेहरूले चाहिँ छक्कै परेर हेरिरहेछ हाम्रो कराएको देखेर। अनि दामी छ, दामी छ। सो केटा, हाम्रो केटाहरूले चाहिँ जितिसकेको छ फाइनल्ली। अनि देख्न सक्नुहुन्छ। सो हाम्रो केटाहरूले चाहिँ फाइनली गाँड हानेको छ होइन। सो गाइज, फाइनली हामी चाहिँ गेम हेरिसकेर पनि खाजासाजा खाएर हामी पानीटारको भ्यू हेर्नको निम्ति गइराखेका छौँ। बाँकी भनिदिनु पर्छ तपाईँले नि।
एकदम हो, हामी चाहिँ भ्यू हेर्नलाई जाँदैछौँ। अहिलेसम्म चाहिँ हाम्रो केटाहरूलाई चाहिँ सपोर्ट गरेर घाँटी पनि यत्रो सुकिरहेको छ।
यता हामीले मस्तसँगले गेममा हुटिङ गऱ्यौँ, केटाहरूले जिते पनि आएर नाक राखिदिएको पनि छ। अब गएर फेरि सेकेन्ड राउन्ड के गर्छ थाहा छैन होइन।
यस 5000 भए नि भागे
नमस्ते पानीटार भनेर चाहिँ अगाडि लेखेको रहेछ। सो यहाँ देख्न सक्नुहुन्छ। त्यो गएर नमस्ते गरेर सुजन। अनि हामी चाहिँ जाँदैछौँ, एकदमै चिसो नि भइरहेछ। हाम्रा केटाहरू चाहिँ यहाँ एकदम है शान्त स्वभावको इमान्दार भलाद्मीमा चाहिँ हाम्रै टिम पर्छ है। हेरौँ त हिँडाइ पनि आर्मीको त्यो लाइनमा जस्तै टक टक टक, फटासटा केही छैन एकदम। कि कसो त हौ दाइ?
एकदम।
हामी अब जाँदैछौँ, पानीटारको भ्यू कस्तो आउँदो रहेछ हामी हेर्नेछौँ। सो अगाडि चाहिँ भिटामिन पाउने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ बदाम पाउँछ, एनर्जी, यसले चाहिँ यस्तो एनर्जी दिन्छ, तागत यस्तो बढ्छ। काजु बदाम एकदम बेस्ट हुन्छ हाम्रो लागि,
तिम्रो लागि,
हाम्रो लागि। अनि यता चाहिँ फोटो सेसन हुँदैछ। सो तपाईँहरूलाई नि मैले थोरै निकालिदिएँ, नरिसाउनु होला है। सिलुलुलु। अनि हामी जाँदैछौँ। यो चिया चाहिँ जापान पठाउँछ क्या यो चिया चाहिँ। हामी यता यता जान्छौँ। अनि यहाँ पानीपुरी, बदम, चना मटर, एभ्रिथिङ is here. अनि अब हामी एकछिनमा खानेछौँ है। ल त एकछिनमा आउँछौँ ल। अनि हामी जाँदैछौँ उकाली। ओ भाइ, यता हाम्रो दिदीले स्कुटी खतरा चलाएर आउँदै हुनुहुन्छ।
सुलुलुलु, ह्याप्पी बर्थडे।
अनि हामी चाहिँ उकाली चढ्यो, उकाली चढ्यो। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ। यस्तो रहेछ नि त भ्यू चाहिँ, यस्तो खालको आउँदो रहेछ क्या गाइज। तपाईँहरू आउनुहोस्, पानीटार घुम्नुहोस् र अलिअलि भएको पैसा टकटकाइ राख्नुहोस्। भ्यू चाहिँ यस्तो छ गाइज यहाँ। अघि हामी यही बाटो आएको। अनि यस्तो दामी मौसम देखिँदो रहेछ, यस्तो बबाल भ्यू आउँदो रहेछ गाइज।
निकै नै रहेछ त अनि।
इस।
डुल्नु पर्ने त।
पर छ नेपालको झन्डा भएको।
गाइज, नेपालको झन्डा भएको ठाउँ यहाँ पर अरे। त्यहाँ चाहिँ शङ्खहरू के के छ अरे होइन। अनि यता माथि
लगभग
सबै राम्रो राम्रो रहेछ। अनि अब के भन्नु, राम्रो ठाउँमा आएको छौँ घुम्नको निम्ति। मलाई लाग्छ तपाईँहरूलाई नि मनपर्छ होला। सो भिडियोको एङ्गल मिल्दैन होला, भिडियो बनाउने तरिका फरक होला, तर प्रयास गरिरहेको छौँ, एक दिन सक्सेस हुन सक्छ होइन, गरेर हामी लाउन सक्छौँ भिडियो। हाम्रो पार्टनरहरू चाहिँ अगाडि, मौसमहरू यस्तै छ। सो हामी यो चुच्चो डाँडातिर जाँदैछौँ। त्यहाँ चाहिँ लभ लभ जोडीहरूले फोटो खिच्ने ठाउँ रहेछ खिचिक्क। अनि हामी त्यहीँ जाँदैछौँ गाइस। गाइस हेर्न सक्नुहुन्छ मेरो चाहिँ स्ट्यान्ड नभएर मैले टाउकोमा राखेर फोन भिडियो बनाइरहेको छु।
अर्को डाँडा। आइएको छ।
दामी छ गाइस, दामी छ।
फोटो।
इस, हाम्रो दादाहरू एकदम गलेर बसिरहेछ। यहाँ पर फोटो खिच्ने ठाउँ। अनि यो पानको पातमा चाहिँ कसले यसरी तिर हानिदियो, कति दुख्यो होला, कति चाहिँ दुख्यो होला, कति चाहिँ दुख्यो होला यो तिर काट्दाखेरि होइन।
यता छैन रहेछ त अनि।
यता नाङ्गुते। सो गाइस, हामी फाइनल्ली नाङ्गुते डाँडामा आइपुगेका छौँ। अब यहाँ चाहिँ अब तपाईँहरूलाई के कुरा देखाउनु र, खै केही देख्दिनँ म, के देखाउनु र। We don't have anything, केही पनि छैन मसँग। अनि यहाँ पर केटाहरू चाहिँ हेरौँ न नाटक गरेको छ टिकटक अरे। उम्रिँदैको 3 पाते पलाउँदा कति पात हुने भजियाहरू भनेर के भन्नु होइन। सो भ्यूहरू चाहिँ राम्रो आउँदो रहेछ, बबाल छ भ्यू चाहिँ है।
खै सुलुलुलु फोटो खिचौँ न।
बबाल छ है गाइस, बबाल छ। यहाँ चाहिँ लभ जोडी जस्तो बसेको छ। यहाँ पर चाहिँ के भन्नु अब। सो गाइस, हामी चाहिँ पानीटारको मेन भ्यूतर्फ लम्किसकेका छौँ भने कतिजना हाम्रो मित्रहरू चाहिँ भ्यू हेरेर फर्किसक्नु भएको छ। हामी चाहिँ भर्खरै जाँदैछौँ सुलुलुलु। अनि हामी जाँदैछौँ गाइस सुलुलुलु। कस्तो हाँसेको भाइ मुटुमै सुलुलुलु। गाह्रो छ गाइस, केटाहरू चाहिँ एकदमै चिसोले राम्ची गएको छ। सो यत्रो अल्गो अल्गो डाँडामा चाहिँ हामीले के गर्ने भन्दै गर्दा अब वल्लो डाँडादेखि पल्लो डाँडा हेर्ने, पल्लो डाँडादेखि फेरि वल्लो डाँडा हेर्ने, खै त्यही मात्र लाग्यो गाइस। सो यस्तो उकालो रहेछ, यस्तो उकालो रहेछ नि गाइस, यो कसरी हिँड्ने अनि? हामी अहिले आउँदैछौँ गाइस, हामी केही सेकेन्डमै पुग्नेछौँ माथि। कहाँ पुग्नेछौँ भन्दै गर्दा म तपाईँहरूलाई बताउने नै छु। र हामी पुगिसकेका छौँ, अब एकै सेकेन्ड बाँकी छैन, हामी अब पुगिहाल्यो गाइस, पुगिहाल्यो। हे फेरिमा टोक्ने ठोक्ने र बोक्ने के के बोक्ने बोक्ने हामी आइसकेका छौँ आधी ढाडदेखि। उकालो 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 हिँड्दै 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 तेरीमा टोक्ने हिँड्दै हिँड्दै पुग्नै लागेका छौँ, पुग्नै लागेका छौँ। यो चाहिँ यस्तो छ है गाइस,
ए पछाडि फर्किनु त बिर्सेछ।
यस्तो बवाल छ।
लगभग टप डाँडाहरू यही हो क्या।
हो ल, यतिको चाहिँ चाहियो नि त। अनि यहाँ चाहिँ यसो केटाकेटी जोडीहरू आएर चुम्माचाटी गर्ने, यसो
ए शङ्खे डाँडा
क्या हुन
बाउको आमाको भात खाने, दाजुको सबैको भात खाइदिने, अनि यहाँ आएर चाहिँ अर्कोसँग चुम्माचाटी गर्ने ठाउँ चाहिँ यहाँ रहेछ है। यो ठाउँ हजुर यहाँ रहेछ। अब के गर्नु? अनि मैले अघिदेखि नै भन्दै थिएँ, हामी लास्ट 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 सेसनमा आइसकेका छौँ। हामी चाहिँ अब पुगिसकेका छौँ, पुगि नै सकेका छौँ, पुगि नै सकेका छौँ। अब 3 2 1 गो।
आयो शङ्का।
गाइस, यो चाहिँ शङ्खा डाँडा भनेर भन्दछ। सुलुलुलु गाइस है, देख्न सक्नुहुन्छ। यो चाहिँ यत्रो सानो हातले चाहिँ यत्रो ठुलो शङ्खा पक्रिरहेको छ नि। सो तपाईँहरू देख्न सक्नुहुन्छ। अनि पानीटारको मेन भ्यू चाहिँ यही रहेछ। ल भाइ, फेरि एक वान मोर टाइम।
One more time. गयो गयो नि हाम्रो भाइ। ल खै त, खै अनि देखाएनौ नि कान्छा, देखाउ न। सो अनि यहाँदेखि चाहिँ हामी आकाशको छेउमा पुग्ने रहेछौँ। यहाँ बसेर चाहिँ तपाईँहरूले आकाशमै छु जस्तो अनुभव गर्न सक्नुहुन्छ, यति खतरा रहेछ। यहाँदेखि चाहिँ आकाशको मुनि बसे जस्तो लाग्दो रहेछ है, केही फरकै छैन, एकदम दामी। अनि यहाँ शङ्ख, अनि यहाँ शङ्ख बजाउँदा लु कोहीले।
यतिको शङ्ख बजाउनु जाने यहाँ आउनुपर्छ दाजु।
शङ्ख बजाउनु, शङ्ख बजाउ त लु केटा।
सुलुलुलु।
उहीँ तल गएर फुक्नुपर्ने रहेछ को, पानीको लागि रहेछ गाइस। यो चाहिँ पानी लगाएको रहेन, अहिले सुक्खा भएको रहेछ, खरेटी लागेको रहेछ। अनि जे होस् तपाईँहरू आउनुहुन्छ, पैसा तिरेर आउनुहुन्छ भने चाहिँ तपाईँहरूको खर्च चाहिँ त्यत्तिकै नाश चाहिँ नहुने रहेछ है गाइस। तपाईँहरू आउन सक्नुहुन्छ घुम्नको निम्ति, बेटर देन यो पनि घुम्नको लागि असल पर्यटकीय स्थल भनेर म भन्न सक्छु। अनि तपाईँहरूलाई जानकारी गराउँदा पनि छु है गाइस। सो अनि हामी चाहिँ फेरि फर्केर उता ग्राउन्डतिरै जान्छौँ, किनभने त्यहाँ हाम्रो केटाहरूको म्याच भइराखेको छ। अनि त्यो म्याचहरू हामी छुटाउने छैनौँ, किनभने हामी हेर्नेछौँ, त्यही भएर हामी जाने लागेको छौँ। अनि हामी जान्छौँ होइन त, कि एकछिन बस्छौँ?
यस, अब जान्छौँ हामी।
हो, हामी जान्छौँ अनि जाने, अनि अब एकछिन हेर्ने, गेम जित्यो भने रमाइलो छ, जितेन भने घरतिर लाग्ने। सो गाइस हामी चाहिँ फाइनल्ली पानीटारबाट पनि गेम खेलेर घुमेर फेरि फर्किँदैछौँ। रात परिसकेको छ। अहिले चाहिँ रातको साँझको 5 भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
मिरमिरे चन्द्रै हामीले परेका मारीमा भनेको राजधानी।
मौसम चाहिँ एकदम छिटो छ है, चिसो भएको छ। त्यही पनि हामी अब के गर्नु, फर्किनै पऱ्यो गाइस। के छ कति मेरो भाइहरू। अनि हाम्रो मान्य दाइलाई चाहिँ एकदम भार परेको छ। हँ, कहाँ थियो टोपी? तिम्रो टोपी त हरायो त। त्यत्रो 7-7 हजार पैसा मार्दाखेरि त टोपी दिन सकिँदैन।
कहाँ गएको केटाहरू?
ल आउनु ल तल। साथीहरूले आखिरमा अन्तिममा आफैलाई हान्छ। ए दिल्लीमै चढेछ नि त भाइ। ए ल हो भाइ।
सो गाइस, उहाँले चाहिँ ड्रङ्क एन्ड ड्राइभ गर्नुभएको थिएछ। सो कसैले पनि यसरी ड्रङ्क एन्ड ड्राइभ नगरिदिनु होला है।
केटाहरू जाँदैछ है पर उम्किँदै। सुलुलुलु। हेलो गाइस, सुलुलुलु। देखो न गाइस, हामी नेपालटार आइसकेको छौँ। सुलुलुलु। सुलुलुलु गाइस। एकदमै चिसो भयो, एकदमै चिसो भयो।
ओभरटेक गर्नु खोज्छ, त्यहाँ चाहिँ फेरि फट्टै लिएर उल्टापट्टि हालिदिन्छ।
को दाइले? मैले? ए मैले त त्यसै गरिदिएको तिमीलाई। सो गाइस, अहिले चाहिँ हामी नेपालटारमा आइसकेको छौँ। अब फाइनली हामी चाहिँ अब यहाँ रात पऱ्यो। अब चाहिँ यस्तै यस्तै होला आजको भ्लग होइन, जस्तो जे छ अब तपाईँहरूले देखिहाल्नुभयो। सो अब चाहिँ हामी घरतिर जाँदैछौँ। आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला अनि खान नबिर्सनु होला है गाइस।